प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 27 गते 26 गते असोज 2082 साल, अङ्ग्रेजी 12 तारिक अक्टोबर 2025मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज विशेष गरिकन हामी परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। आजको दिन पास्टर दिवस भएको परमप्रभुको भेडा गोठालो, परमप्रभुको भेडा गोठालो विषयमा र पहिला पत्रुस 5 अध्यायको 2देखि 4 पदसम्म हामी पढ्नेछौँ। पहिला पत्रुस 5 अध्यायको 2देखि 4 पद यसरी लेखिएको छ, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। आमेन। पढिएको वचनमा प्रभुले आशिष दिनुभएको होस्। परमप्रभुको भेडा गोठालो एउटा दिव्य बोझ। र आजको यो विशेष दिन पास्टरको दिवसको अवसरमा हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। आज हामी एक विशेष व्यक्तिलाई सम्मान गर्ने, उनको सेवालाई हौसला दिने र उनको लागि प्रार्थना गर्ने अवसर हामीले पाएका छौँ। र हामीमध्ये धेरैजनाले पास्टरको कामलाई हामीले सरल प्रकारले हामी हेर्नेछौँ र उनको बोझ, उनको दर्शन, उनको जिम्मेवारी, उनको त्याग बलिदान हामीले सोचेको भन्दा धेरै गहन छ। आज हामी बाइबलबाट हेर्नेछौँ कि परमप्रभुले आफ्ना भेडाहरूको हेरचाह गर्न कसरी एउटा व्यक्तिलाई बोलाउनुहुन्छ र उहाँको सेवालाई कसरी परिभाषित गर्नुहुन्छ। अब पास्टरको भूमिका, परमप्रभुको भेडा गोठालो, पास्टर रोल्स गड सेफर्ड, यो भाग मुख्य एउटा दायित्व जुन चाहिँ हामी बुझ्नेछौँ। अब भेडाको हेरचाह जब यूहन्नाको किताब 21 अध्यायमा हामी हेर्छौँ। यूहन्ना 21 अध्यायमा 21 अध्यायको 15देखि 17 पदसम्म, 21 अध्यायको 15देखि 17 पदसम्म हामी हेर्छौँ। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनीहरूलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनीहरूलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनीहरूले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भन्ने तपाईँलाई थाहा छ। येशूले तिनीहरूलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। प्राथमिक पास्टरको प्राथमिक जिम्मेवारी भनेको आत्मिक रूपमा हामीलाई पोषण दिनु हो। बाइबलको शुद्ध शिक्षा र प्रवचनबाट, परमेश्वरको शिक्षाबाट, परमेश्वरको वचनबाट शिक्षा दिने, परमेश्वरको वचनबाट खुवाउने पियाउने अनि परमेश्वरको वचनबाट हौसला दिने, परमेश्वरको वचनबाट नै सबै कुराहरू शिक्षा दिने एकजना अगुवा, एकजना प्रभुको दास हो। अगुवाई र मार्गदर्शन गर्ने। हिब्रूको 13 अध्यायको 17 पदमा यसरी लेखेको छ। हिब्रू 13 अध्यायको 17 पदमा, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको रक्षा गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। उनी हामीलाई आत्मिक खतराबाट जोगाउन, सही बाटो देखाउन र मसीहको अनुसरणमा अगुवाई गर्नुहुन्छ। उहाँले हरेक कुराहरू दुःखमा सुखमा हरेक आत्मिक जीवनमा उनले अगुवाई गर्छन् अनि सही मार्ग उनले देखाउँदछन् अनि हरेक वचनबाट उनले शिक्षाहरू दिँदछन्। त्यही भएर पत्रुसको किताब, पहिला पत्रुसको किताब 5 अध्यायको 3 पदमा यसरी भनेको छ कि तिमीहरूको जिम्मामा रहेकाहरूको अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर भेडाहरूको नमुना बन्नु है। पास्टरले मात्र शिक्षा दिनु हुन्न, तर आफ्नो जीवन, चरित्र र विश्वासले पनि हाम्रो लागि एउटा जीवन्त नमुना बन्दछ। पास्टरको चुनौती, सेवाको बोझ। अब यो जब हामी हेर्छौँ प्रेरित 20 अध्यायमा यहाँ यसरी लेखेको छ, 28 देखि 29 मा, 20 अध्यायको 28 देखि 29 मा यसरी लेखेको छ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन् है। यहाँ हामी के देख्छौँ भन्दाखेरि एउटा भयङ्कर ब्वाँसाहरू तिमीहरू माझ आउनेछन्, प्रवेश गर्नेछन्, डरलाग्दा कुराहरू हुनेछन् भन्ने कुराहरू बताएको छ। अब यहाँ ठुलो एउटा आत्मिक लडाइँ लड्नु पर्नेछ अगुवाले। मण्डली, घर या सदस्यहरूलाई शैतानको आक्रमणबाट, शैतानको जालबाट, शैतानको कतिवटा आक्रमणबाट जोगाउनु पर्नेछ। अनि हरेक सदस्यको समस्या, रोग, आर्थिक कठिनाई, पारिवारिक समस्या, यी सबै उनको मनमा बोकेर हिँड्न पर्दछ र उनको हृदय हाम्रो दुःखले प्रेरित हुन्छ। अनि आफूलाई होइन तर येशू ख्रीष्टको सेवकको रूपमा, दोस्रो कोरिन्थी 4:5 आफूलाई होइन तर येशू ख्रीष्टको सेवकको रूपमा, स्वार्थहीन सेवक बनेर अनि उनले आफ्नो इच्छा, आराम, समयलाई पनि त्यागेर हाम्रो लागि सेवा गर्छन्। उनको सेवामा निस्वार्थ छ। अनि हाम्रो जिम्मेवारी के छ भन्दाखेरि सम्मान र सहयोग, प्रार्थनामा उभिने। हिब्रूको किताब 13:8 यहाँ बताएको छ, हाम्रो लागि प्रार्थना गर्नुहोस् भनेर बताएको छ। अनि हामी अगुवाहरूको लागि प्रार्थना, पास्टरको लागि प्रार्थना, नियमित प्रार्थना रूपले हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो सहयोग त्यो हो। उनको आत्मिक शक्ति, सुरक्षा र परिवारको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। र थेसलोनिकीको किताबमा पनि त्यही प्रकारले बताएको छ। पहिला थेसलोनिकी 5 अध्यायको 12 र 13, तिनीहरूलाई प्रेम गर्नुहोस् र धेरै आदर गर्नुहोस् भनेर बताएको छ। उनले अगुवाई मान्ने, उनलाई आदर गर्ने र उनको शिक्षालाई आत्मसम्मान गर्ने कुराहरू हुन्छ। अनि सुसमाचार प्रचार गर्नेहरू सुसमाचारबाट नै जीवन निर्वाह गर्नेछन्। उनको परिवारको भौतिक आवश्यकताहरू पुरा गर्न अनि कति कुराहरूबाट हामीले उहाँलाई सहायता गर्न पर्छ। अन्तमा आज हामीले यो कुराहरू बुझ्न सक्यौँ कि हाम्रो सेवक, मतलब हाम्रो पास्टर केवल एउटा प्रवचन दिने व्यक्ति मात्र होइनन्, तर परमप्रभुले नियुक्त गर्नुभएका भेडा गोठाला, एउटा योद्धा र हाम्रो लागि त्याग बलिदान गर्ने एउटा सेवक हुन्। उनको सेवा त्यागलाई हामीले कदर गर्नुपर्छ। मनले नभन्दा कर्मले पनि हामीले उनलाई देखाउन पर्दछ। आउनुहोस् हामी सबैले आजदेखि एउटा निर्णय हामीले गर्न पर्दछ कि हाम्रो पास्टरलाई नियमित प्रार्थना गर्नेछौँ र उनलाई आदर गर्नेछौँ र उनको सेवामा हामी सहयोगी बन्नेछौँ। र अन्तिम हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ हाम्रा जति पनि पास्टरहरू छन्, सेवकहरू छन्, प्रभु तपाईँका दास दासीहरू छन्, हरेकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उनीहरूलाई तपाईँ प्रभुले शक्ति, सामर्थ्य, बुद्धि, साहस दिनुहोस्, ज्ञान दिनुहोस् र उनीहरूको परिवारलाई तपाईँ प्रभुले सुरक्षित राखिदिनुहोस्। र हामी प्रार्थना गर्छौँ उनीहरूलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् र हरेकमा तपाईँ परमेश्वरको अनुग्रह र कृपा उहाँहरूको जीवनमा रहेको होस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।